सुँगुर त म त छुँदै छुँदिनँ, नछुई खान्छु भन्थ्यो अरे कि। अनि सिन्काले अलग्गै घोचेर खान्थ्यो अरे।
त्यो त खाएकै, त्यो त नछोइ खाएकै भएन, अन्त किन नछुनु?
हातले चाहिँ नछुने।
सुँगुर चाहिँ छुन्न भन्छ सिन्काले।
हो।
विश्वान दिदी, मान्छे दिदी।
के भन्नु?
दिदी, दिदी।
किन रिसाउनु भएको मान्छेलाई?
छुँदै छुँदिनँ नि हौ।
छुँदै छुँदिनँ।
सुँगुर त म त छुँदै छुँदिनँ।
आयो।
के छ अब यसको दिएर दुःख सास्ती।
परेन, परेन, परेन। पर्दैन होस्।
कम्ती दुःख गरेको छ तैँले।
हँ? त्यो भाङ बाहिर निकालिदिनु भयो।
अत्याको अत्याइ गर्छ। खुट्टा धोएर आएको।
छिपो भन्दैन हो नि।
छुँदै छुँदिनँ नि हौ।
छुँदै छुँदिनँ। त्यो त कहाँ? ह्याप्पी माघे सङ्क्रान्ति बुढी।
Thank you.
के गर्नु?
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चैको साथ यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। फर्स्ट अफ अल त ह्याप्पी माघे सङ्क्रान्ति। आज माघे सङ्क्रान्तिको दिन म चाहिँ बिहानै उठेर, बिहानै भन्दा पनि सबैजना अघि नै उठिसक्नुभयो। अनि म चाहिँ अब नानीले दिँदैन नि त, अनि त्यही भएर यस्तो छ मौसम, घाम लाग्न आँटिसक्यो। म चाहिँ भर्खरै उठेर यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अब म माथि जानुपर्ने हुन्छ, के गर्दै हुनुहुन्छ म त्यो तपाईँहरूलाई देखाउँछु। ल, घर तरुल चाहिँ पाकिसकेछ, अघि उठेर पनि बुवाहरूले पकाइसक्नु भएछ। अनि यहाँ चाहिँ सिमल तरुल पाक्दैछ, घर तरुल चाहिँ यता राख्नुभएको रहेछ, पाकिसकेछ तातो तातो मजाले। के ल्याएको?
चारो घाँस के के हो? सफामा काट्नु पर्ला।
विश्वान दिदी, मान्छे दिदी।
के भन्नु?
दिदी, दिदी।
किन रिसाउनु भएको मान्छेलाई? हाम्रो फेरि कपाल चाहिँ हो क्या हो। ह्याप्पी माघे सङ्क्रान्ति बुढी।
Thank you.
के गर्नुभएको हो?
यो चाहिँ मैले कलश माझ्दैछु।
किन हो?
यो चाहिँ तपाईँकै लागि साथीहरू। यो
एन्जेला।
यता चाहिँ कस्तो चलन छ भने सङ्क्रान्तिको दिन चाहिँ बाबुआमाको खुट्टा धोएर छोराहरूले चाहिँ पानी खानुपर्छ अरे। अनि यहाँ म चाहिँ यो कलश माझ्दैछु पानी। तपाईँ त छिटो उठ्नुभयो नि आज सबभन्दा।
बुवा पहिला उठ्नु भन्ने हो।
हो, तपाईँ उठ्दा बुवा उठिसक्नु भएको थियो। अनि त्यहाँबाट मम्मी, अनि त्यहाँबाट म, अनि अविनाश नि, त्यहाँबाट भेनाहरू।
अविनाशलाई त मैले उठाएको नि।
ए हो,
मकर नुहाउनु उठायो भनेको कुङलिङ पर्दैछ, लुगा सबै तानिदिएर उठ्नुहुन्छ।
यो जाँदो रहेछ क्या, के हो यो भन्नु त?
पिताम्बरी।
मजाले जान्छ तर यो फेरि उस्तै भइहाल्छ।
मैले अस्ति लिएको थिएँ नि यो।
तिहारमा ल्याउनु होला सायद।
मेरो बाइकलाई पनि मकर नुहाइदिनु पर्ने नि, कस्तो फोहोर भएको छ नि यो। कहिले चिसो लाग्छ होला यसलाई पनि, अहिले नुहाइदिनु चाहिँ पर्ने थियो, ट्याक्क सफा गर्नुपर्ने, तर ग्यारेजमै लगेर हान्नुपर्छ।
यो फेरि किन यहाँ राखेको कुन?
ए लु लु लु, त्यसरी हुँदैन, त्यो चारोको लागि खोलेको लागि होला कि, म हटाउँछु ल यसलाई।
ल लु भयो, होस् त, अब एकछिन एकछिन रहनु न।
आमामा, हात यस्तो भयो नि त फोहोर भयो। अब लोटा सफा गरेर होइन, ट्याक्कै एक लोटा पानी लगेर बाबा मम्मीको खुट्टा धोएर पानी खानुपर्छ अरे।
योबाट एक लोटै खानुहुन्छ?
होइन नि, थोरै नि हौ, यसो आशीर्वाद लिँदै त अब उहिलेदेखिको चलन हो होइन।
विधि गर्दा हुन्छ होइन?
म चाहिँ खासै गरेको चाहिँ थाहा छैन मलाई चाहिँ, र पनि गरौँ न माघे सङ्क्रान्तिमा होइन, बिहानै उठेर नुहाइयो होइन, मकर नुहाए।
आमामा चिसोले के तातो पानी उमाल्नु भयो?
चिसोले भने त मरिहाल्थ्यो होला नि, अहिलेसम्म त कक्रेर।
चिसोले पो नुहाउनुपर्छ त म।
ननुहाउने? अनि हिजो नुहाएकोले त काम दिँदैन, हिजो नुहाएकोले त काम दिँदैन नि, आज पनि नुहाउनुपर्छ त। ओ अविनाश नुहायो, एउटा नुहाएर मकर नुहाएर कक्रेर आउँदैछ हाम्रो काले भाइ।
कति 5 बजी उठेको तपाईँ?
साढे के भयो छोरीलाई? हजुर ला हौ, छोरीको त कस्तो चाहिँ घाउ भएछ नि। ओह, खोइ छोरी?
अनि नि
अँ के भयो?
एङ्गेज दादाले नि लडाएर भएको यो।
कसले?
एङ्गेज दादाले।
हो र? दादाले बहिनीलाई जहिले लडाउनुहुन्छ नि।
ल यो चाहिँ मैले चिरी च्याट्टै बनाइसकेँ। यसको रूप, यसले रूप फेऱ्यो।
मकर नुहायो है।
यसले पुरै रूप फेऱ्यो। अब यहाँभन्दा यसले फेर्दैन। यो चाहिँ के हो? अह छैन त। के गर्दै गरेको? के गरेको?
रिजेक्ट भएछ? हिजो लिपेकोले काम दिएन, अनि आज लिप्नु पर्ने अस्तिको दिनकोले कहाँ हुन्छ?
मिठो हुन्छ टेस्टी टेस्टी यम्मी यम्मी भन्दै खानुहुँदैछ। बाबाले हेर्नु के गर्दै हुन्छ छानो, उता हेर्नु त। अब छानोको पनि खाने नि। छोड न, उता हेर्नु देऊ न बाबाले के गर्दै हुन्छ।
उता भिएर आएको।
छिपो भन्दैन भने छि खुट्टाको पानी छी होइन त, छी होइन त हौ, छी भन्नु हुँदैन नि त हौ, छी भन्नु हुँदैन। अब तिम्रो पनि खान्छु। अरे
बल खेल्न 60 बजी जान्छु।
को?
ल म चाहिँ चारो काट्दै थिएँ। यतिखेर यिनी चाहिँ परको हाम्रो गाउँको भट्टराईबाट आउनु भएको थियो।
रातो केटाकेटीको
उहाँको चाहिँ अस्ति रेडियो बिग्रेको थियो अरे, अनि सुभाषलाई बनाउनु दिनुभएको रहेछ, अनि ल्याउन आउनुभएको अरे।
के हो? अत्याको अत्याइ गर्छौ अनि।
सिमल्टी भन्छ।
अलिकति उठ त। त्यो त कहाँ मिक्स गर्ने हो त अनि?
अब यति चाहिँ गरौँ न।
पकाउने नै हो? हँ?
त्यो तपाईँले दिनु हुँदैन नि, चिलाउँछ नि फेरि।
के भएन?
कुन चाहिँ?
काँचो हो यो।
होइन त पकाउने।
चिलाउँछ।
काँचै दिएको नि।
अब यसको दिएर दुःख सास्ती।
परेन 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 पर्दैन होस्।
कम्ती दुःख गरेको छ तैँले।
तार मिलाउनु नआएर क्या।
आमामा, दिमाग खराब भयो नि हौ।
लास्टमा सजिलो रहेछ, अब चाहिँ सिकेँ नि त।
हो?
सजिलो रहेछ, दिमागले काम नगरेर नि।
ए।
2 घन्टा जति लाग्यो।
2 घन्टा जति लाग्यो सिक्नलाई।
सिकेपछि अब चाहिँ 2 मिनटको काम रहेछ। नजानेपछि के गर्नु?
मुन्नु पनि पुगेन भने।
ब्याट्री पनि सकियो होला कि, अलिक चार्ज गर्नु।
चार्ज गर्छु।
ल ल ल ल ल।
ल ल ल ल भने खोइ यसको बिर्को।
बिर्को चाहिँ छोडिएछ। ल बिर्को थियो, ल बिर्को ल्याइदिन्छु भरे। ल ल भरे।
ल यसो गर्नु गाउँको त।
म यो काटिदिनु ल।
यहाँनिर नेता बाँड्छन्, यहाँनिर नेता बाँड्छन्।
नेता बाँच्छन्।
अँ छुँदै छुँदिनँ नि हौ।
छुँदै छुँदिनँ।
सुँगुर त म त छुँदै छुँदिनँ।
आयो।
के छ कुरा?
एउटा बाहुनले नि सुँगुर त म त छुँदै छुँदिनँ, नछुई खान्छु भन्थ्यो अरे कि।
अँ।
अनि सिन्काले अलग्गै घोचेर खान्थ्यो अरे।
त्यो त खाएकै, त्यो त नछोइ खाएकै पो अन्त किन नछुनु?
हातले चाहिँ नछुने।
सुँगुर चाहिँ छुन्न भन्छ सिन्काले। गर्नु गर्नु नछोइ खानु, नछुँदै छुन्न भनेर सुँगुर खा।
आज मकर नुहाउनु भयो त?
अहिले अघि बिहानै।
बिहानै?
अब टिको लगाएकै छैन।
ओहो।
अब तरबुज पाक्दैछ।
ए अँ, ल ल ल।